स्वागत छ यहाँहरूलाई। आज हामी उबुन्टुमा चाहिँ विन्डोज सफ्टवेयर कसरी इन्स्टल गर्ने भन्ने कुराहरू चाहिँ सिकाउन गइरहेको छु। युजिङ वाइनको थ्रुबाट, वाइन एप्लिकेसनको थ्रुबाट चाहिँ हामीले विन्डोज फाइल चाहिँ, विन्डोज सफ्टवेयर चाहिँ हामी लिनक्समा कसरी इन्स्टल गर्ने भन्ने कुराहरू चाहिँ सिकाउन गइरहेको छु। ओके, त्यसको लागि हामीले फर्स्ट अफ अल एउटा ब्राउजरमा ओके वाइन लिनक्स भनेर चाहिँ मैले सर्च गरेँ। कि google.com type गरेर वाइन लिनक्स भनेर मैले सर्च गरेँ र फर्स्टमा आएको यो वाइन एसक्यू भन्नेमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि हाम्रोसँग यो साइट खुल्छ। यो साइट खुलिसकेपछि हाम्रो यहाँनिर डाउनलोड भन्ने छ एउटा। सो कपी पेस्ट गर्ने हो हामीले यहाँनिर। अब एन्ड्रोइडको लागि छ, उबुन्टुको लागि छ, अरू अरू पनि छ, म्याक ओएसको लागि पनि छ, धेरैको लागि छ। यहाँनिर हामी डाइरेक्ट हाम्रो यो विन्डोज उबुन्टुको लागि भएर हामीले उबुन्टुकोमा क्लिक गर्छौँ। सो मेरो अहिले उबुन्टु 20.4 LTS हो खासमा। सो त्यसको लागि लिनक्सको लागि स्पेसल्ली उबुन्टुको लागि म सिकाउन गइरहेको छु। सो यहाँनिर गएर यहाँ भनेको कोडहरू चाहिँ हामीले टर्मिनलमा चाहिँ हामीले पेस्ट गर्ने हो। सपोज यहाँनिर फर्स्टमा यो सिस्टम 64 इनेबल यहाँ भनेको छ, यहाँनिर के के भनेको छ। सो हामी यसलाई कपी गर्छौँ फर्स्टमा। यसलाई हामी कपी गर्छौँ र टर्मिनल खोल्छौँ। TER टर्मिनलमा मैले इन्टर गरेँ। सो टर्मिनललाई कन्ट्रोल सिफ्ट भी गर्छौँ यसलाई र इन्टर गर्छौँ। सो पासवर्ड हाल भन्छ यसले सुरुमा, मैले पासवर्ड हालिदिएँ। सो एउटा फर्स्ट हाम्रो टास्क कम्प्लिट भयो। सेकेन्डमा यसले के भन्छ, यो कपी गरेर यसलाई पनि पेस्ट गरेर भन्छ, सेकेन्ड अप्सन हाम्रो यो। सो यसलाई पनि मैले कन्ट्रोल भी गरेर इन्टर गरिदिएँ। सो थर्डमा हाम्रो के अहिले अपडेट गर भन्छ यहाँनिर। सो सुडो एपिटी अपडेट यसलाई मैले इन्टर गरिदिएँ। सो अब यहाँनिर यसले तिनवटा दिएको छ, एउटा स्टेबल ब्रान्च दिएको छ, डेभलपमेन्ट ब्रान्च दिएको छ र स्टार्टिङ ब्रान्च दिएको छ। मैले स्टेबल ब्रान्चमा यसलाई कपी गरेँ, मैले। सो यसलाई पनि मैले यहाँनिर कन्ट्रोल पेस्ट गरिदिएँ। फेरि ट्राई गरौँ। Unable to locate the primary Wine stable भनेको छ, माफ गर्नु होला। डाउनलोड हामीले ओके यहाँनिर 20 यो भर्जन हामीले डाउनलोड गरेको छैन, फल मेरो 20.4 भर्जन हो। सो मैले यो कपी गरेँ, यहाँनिर मैले यसलाई पेस्ट गरिदिएँ। सो डाउनलोड हुनलाई अलिकति टाइम लाग्छ, यो चाहिँ फाइल अलिकति साइज धेरै छ यसको। त्यसपछि बल्ल चाहिँ हामीले के गर्छौँ, अपडेट गर्छौँ। यस फेरि सुडो एपिटी अपडेट गरिदिएँ मैले। त्यसै मैले यो कपी गरेँ, स्टेबल भर्जन कपी गरेँ मैले र यहाँनिर गएर कन्ट्रोल पेस्ट गरेर ओके इन्स्टल गरिदिएँ मैले। ओके यस गरिदिएँ। ओके यो इन्स्टल भइसकेपछि हाम्रो लगभग हाम्रो प्रोग्राम चाहिँ हाम्रो वाइन प्रोग्राम चाहिँ सक्सेसफुल्ली रन हुन्छ। सो नेक्स्टमा चाहिँ अब हामी यो इन्स्टल हुँदैछ। अब हामी विन्डोजको सफ्टवेयर कसरी इन्स्टल गर्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। त्यसको लागि एउटा सानो मैले सफ्टवेयर डाउनलोड गरेँ। त्यसको लागि एउटा कुनै सफ्टवेयर म एउटा VLC भन्ने सफ्टवेयर डाउनलोड गरेर र इन्स्टल गरेर सिकाउँछु तपाईँहरूलाई। एउटा मैले नभए नोट प्याड कि प्लस प्लस नै प्रोग्रामिङ भएकोले मैले एउटा नोट प्लस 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 चाहिँ सफ्टवेयर चाहिँ डाउनलोड गरेँ। सो एउटा कुनै डाउनलोड्समा मैले फर्स्टमा भएको रिलिज गरेको यो डाउनलोड गरेँ मैले। ओके डाउनलोड गरेँ मैले यसलाई। सो हाम्रो notepad plus plus note NPP download भइरहेको छ। सो यहाँनिर मेरो डाउनलोडिङ अघि नैको हाम्रो वाइन चाहिँ डाउनलोडिङ हुन टाइम लिइरहेको छ। सो यसमा चाहिँ अब हामी अर्को पनि एउटा VLC पनि VLC download VLC player डाउनलोड पनि हामी गरेर देखाउँछौँ, दुईवटा लगभग दुईवटा गरेर दुईवटा जति गरेर देखाउँछु म। यसलाई पनि मैले डाउनलोड गरिदिएँ। भिएलसी फर विन्डोज भनेको छ, डाउनलोड गरेर यहाँनिर क्लिक गरेँ मैले। ओके, डाउनलोडिङ भइरहेछ यहाँनिर। सो हाम्रो यो वाइन चाहिँ अलिकति टाइम लिइरहेछ, वाइनले चाहिँ डाउनलोड हुँदा चाहिँ अलिकति टाइम लिइरहेको छ। यदि तपाईँले लिनक्स यानि कि उबुन्टु चलाउनु भएको छैन भने चाहिँ, यो फर्स्ट टाइम चलाउनु भएको छ भने चाहिँ Linux is a very one of the most popular Linux operating system. Ubuntu is one of the very most popular Linux operating system, जुन चाहिँ धेरै पपुलर छ। आजभोलि चाहिँ बिल्ट इन भएर आउँछ। तपाईँले नयाँ ल्यापटप किन्नु भएको छ भने चाहिँ यदि उबुन्टु चाहिँ बाई डिफल्ट नै हाम्रो इन्स्टल भएर आएको हुन्छ, तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ र उबुन्टुलाई चाहिँ विन्डोजमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यदि तपाईँ फ्यामिलियर हुनुहुन्न भने चाहिँ, उबुन्टुमा फ्यामिलियर हुनुहुन्न भने चाहिँ you have to convert the Ubuntu into Windows. विन्डोजमा चाहिँ तपाईँले विन्डोज हाल्न सक्नुहुन्छ, उबुन्टु निकालेर चाहिँ विन्डोज हाल्नुपर्ने हुन्छ। If you are programmer, तपाईँ यदि प्रोग्रामर हुनुहुन्छ भने तपाईँले चाहिँ लिनक्समा चाहिँ यदि उबुन्टु हाल्दाखेरि चाहिँ धेरै नै राम्रो हुन्छ प्रोग्रामिङको केसमा चाहिँ। सो अलिकति टाइम लिइरहेको छ यसले, धेरै नै टाइम लिएको छ, यो इन्स्टल हुन टाइम लागिरहेको छ। सो तपाईँहरूले अलिक धैर्य गरी हेरिदिनु होला। It is taking some of lot of time because my internet speed is very slow. यो मेरो इन्टरनेट चाहिँ अलिकति स्लो भएको कारणले चाहिँ टाइम लिइरहेको छ। हुन त हामीले ब्राउजरमा गएर दुईवटा हामीले सफ्टवेयर डाउनलोड गरिसकेका छौँ यहाँनिर, विन्डोज सफ्टवेयर। यो विन्डोज सफ्टवेयर भनेको कस्तो थाहा पाउने भन्दाखेरि यहाँनिर .exe file हामीले डाउनलोड गरेको हो। खासमा यहाँ दुईवटा छ EXE file, दुईवटा, एउटा भिएलसी र एउटा एनपिपी डाउनलोड गरेको छु मैले। सो यसलाई चाहिँ हामी आज वाइनको हेल्पबाट चाहिँ, यो हाम्रो विन्डोज सफ्टवेयर हो र वाइनको हेल्पबाट चाहिँ हामीले कसरी इन्स्टल गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई सिकाउन गइरहेको छु। 50-60% भइसकेको छ, अलिकति टाइम अझै लाग्छ यसमा। यदि तपाईँले मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, किनकि म अब लिनक्समा चाहिँ उबुन्टुको चाहिँ कसरी चलाउने, how to use the Linux, specially Ubuntu चाहिँ how to use भन्ने चाहिँ त्यो टपिकमा चाहिँ म धेरै भिडियोहरू चाहिँ हाल्नेवाला छु। सो तपाईँ यदि उबुन्टु नयाँ युजर हुनुहुन्छ भने चाहिँ प्लिज मलाई सब्सक्राइब गर्नु नभुल्नु होला, किनकि उबुन्टु कसरी युज गर्ने, कसरी चलाउने भन्ने कुराहरू चाहिँ म डिटेल्समा सिकाउने छु। त्यसैले मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै यहाँनिर अब हाम्रो सफ्टवेयर चाहिँ इन्स्टल भइसकेको छ। सो अब हामी के गर्छौँ भन्दाखेरि यो इन्स्टल भइसकेको छ, तपाईँले यसलाई WINE wine भनेर चाहिँ ओके इन्स्टल भइसकेको जस्तो लाग्छ मलाई। यो यहाँ क्लिक गरेर यहाँ क्लिक गऱ्यो भने चाहिँ open with Android application, okay Wine program भनेर छ यहाँनिर। सो यस्तो गर्ने हो। सो मैले यहाँनिर के गरेँ, अहिले क्यान्सल गरेँ एकचोटि। सो एउटा कुनै सफ्टवेयर तपाईँले डाउनलोड गर्नुभयो भने चाहिँ, सपोज कुनै डाउनलोड गर्नुभयो भने चाहिँ राइट क्लिक गर्ने, open with other Android application गर्ने, त्यसमा हामी वाइन चुज गर्छौँ र सेलेक्ट गरेर ओके अब चाहिँ हाम्रो the Wine configuration in home Wine is being updated, please wait भनेको छ, अलिकति वेट गरेर इन्स्टलमा क्लिक गर्ने। अब त्यसपछि हाम्रो नर्मल्ली के हुन्छ भन्दाखेरि यसमा क्लिक गर्ने बित्तिकै के आउँछ, नर्मल्ली हाम्रो विन्डोजको जस्तो अप्सन आउँछ जहाँ चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ सुरुमा। त्यसपछि हाम्रो सेम विन्डोजमा कसरी हाम्रो तपाईँहरूले इन्स्टल गर्नुहुन्छ सेम त्यही तरिका चाहिँ हामीले यो उबुन्टुमा चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। कि डाउनलोड भइसकेको छ। सो मैले इन्स्टल गरिदिएँ। Wine is being updated, please wait भनेको छ, अपडेट भइरहेको छ वाइन चाहिँ।
अब चाहिँ अपडेट भइसक्यो। अब वाइन अपडेट भइसकेपछि हाम्रो चाहिँ अब यो हाम्रो नोट प्लस प्लस प्लसको यो सेटिङ आयो खासमा। मैले ल्याङ्ग्वेजमा चाहिँ ओके गरिदिएँ, त्यसपछि नेक्स्ट, ओके नेक्स्ट र नेक्स्ट गरेर मैले यसलाई ओके इन्स्टल गरिदिएँ। एकदम सिम्पल छ। अब चाहिँ हामीले सक्सेसफुल्ली चाहिँ जति पनि सफ्टवेयरहरू छ त्यो चाहिँ हामीले इन्स्टल गर्न सकिन्छ। अब नोट प्लस प्लस चाहिँ हाम्रो नोट प्लस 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 हाम्रो इन्स्टल भइसकेको छ। यसै गरी हामीले भिएलसी पनि राइट क्लिक गर्ने, ओपन विथ एन्ड्रोइड एप्लिकेसन गरेँ मैले, वाइनलाई सिलेक्ट गरिदिएँ मैले। ओके, यसमा पनि अब डिफल्टमा हाम्रो भिएलसीमा कस्तो आउँछ विन्डोजमा त्यस्तै नै आउँछ। मैले ओके गरिदिएँ, नेक्स्ट गरिदिएँ, नेक्स्ट गरिदिएँ, नेक्स्ट। हामीले जस्ट विन्डोजमा के के स्टेप फलो गर्ने हो, यो वाइनको थ्रुबाट पनि हामीले विन्डोज एप्लिकेसन यसरी नै इन्स्टल गर्न सकिन्छ। जहाँसम्म लाग्छ तपाईँहरूले यो राम्रोसँग बुझ्नुभयो होला। यदि बुझ्नुभएको छ भने चाहिँ तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म तपाईँहरूलाई यो कसरी युज गर्ने भन्ने तरिकाहरू पनि सिकाउनु गइरहेको छु पछि पछि नेक्स्ट भिडियोमा चाहिँ। सो यो चाहिँ हाम्रो भिएलसी प्लेयर भयो। यो विन्डोज भर्जनमा चाहिँ विन्डोज सफ्टवेयर चाहिँ हामीले उबुन्टुमा चाहिँ कसरी इन्स्टल गरिन्छ यसमा हामीले हेर्न सक्नुहुन्छ। भिएलसी गरेर मैले भिएलसी मिडिया प्लेयर हो खासमा। Okay, notepad plus plus पनि हामी इन्स्टल गरेको थियौँ। यो चाहिँ हाम्रो इन्स्टल भइसकेको छ। ओके, हस् त आजलाई यति नै गरेर बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा चाहिँ अझै उबुन्टुको नयाँ केही ट्रिक्सहरू सिकाउने बाचा गरी बिदा हुन चाहन्छु। हस्, नमस्कार।